प्रदेश सरकारका मुख्यमन्त्रीहरूले सङ्घीय सरकारको काम कारबाहीप्रति असन्तुष्टि जनाएका छन्। प्रदेश सरकारका मुख्यमन्त्रीहरूले सङ्घीय सरकारले सङ्घीयतालाई आत्मसात गर्न नसक्दा आफूहरूले काम गर्न नसकेको दावी समेत गरेका छन्। सोमबार काठमाडौँमा कान्तिपुर कन्क्लेभको अन्तिम सत्र मुख्यमन्त्रीसँग मुखामुख कार्यक्रममा बोल्दै प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले सङ्घीय सरकारले संवैधानिक अधिकार हस्तान्तरण गर्न विलम्ब गरेकाले प्रदेश सरकारले आफ्नो कामलाई तीव्रता दिन नसकेको दावी गर्नुभयो। उहाँले प्रदेश सरकार आफ्नो कामलाई तीव्रता दिन सक्षम भए पनि सोही अनुसारको व्यवस्था गर्न सङ्घीय सरकारले नचाहेको गुनासो पनि गर्नुभयो।
6 महिना चाहिँ भन्दा बढी हामी चाहिँ राजनीतिक संरचनामा मात्रै खुम्चिएर बस्नु पर्यो। हामीसँग चाहिँ कुनै पनि त्यस्ता अधिकारहरू संरचनाहरू छिटो हस्तान्तरण चाहिँ माथिबाट भएन, त्यसमा विलम्ब भयो। त्यस कारणले हामीले फटाफट एउटा काम गर्ने खालको चाहिँ आधार भएन। अर्थात् मुखहरू अलिकति नमिलेको जस्तो देखियो, बाहिर पनि त्यो प्रचारित पनि भयो कि सङ्घले अलिकति ढिला गरेर विलम्ब गरेर बिस्तारै आरामका साथमा चाहिँ हामी हस्तान्तरण गर्छौँ, अधिकारहरू दिन्छौँ, तपाईँहरू धैर्य गर्नुहोस् भन्ने खालको चाहिँ स्थिति सङ्घको रह्यो। तर हामीहरू एकदम बलिया छौँ, हामी चाहिँ हिँड्न सक्छौँ, हामी भारी बोक्न हामी सक्छौँ भन्ने खालको स्थितिमा अलिकति मुखहरू नमिलेको जस्तो एउटा देखा परेको। त्यसो हुँदाखेरि चाहिँ अहिले मलाई लाग्छ कि यो एक वर्षको अवधिमा महत्त्वपूर्ण चाहिँ आधारहरू तयार भएका छन्।
त्यस्तै प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतले सङ्घीय सरकारले आफू कमजोर हुन्छु कि भन्ने केन्द्रीकृत मान्यताका कारण सङ्घीयताको मर्म अनुसार मुलुकमा काम हुन नसकेको आरोप लगाउनुभयो। उहाँले संवैधानिक तिनै तहको अधिकारको व्यवस्था गरे पनि सङ्घीय सरकारले त्यसलाई बेवास्ता गरेर अघि बढिरहेको आरोप पनि लगाउनुभयो।
अहिलेसम्म जुन केन्द्रीकृत, एकात्मक, एक जातीय, एक सोचका मानसिकता भएका व्यक्तिहरू जुन सङ्घमा बसे, उनीहरूको मानसिकता के छ भने हाम्रो केही गइराखेको छ कि, हाम्रो हातबाट केही छुटिराखेको छ कि, हामी दिइदिएपछि हामी कमजोर हुन्छौँ कि। अहिले बुझ्नुपर्ने के कुरा छ भने कि हिजोसम्मका सिंहदरबारमा बसेर कानुन बनाउनेहरू, अब सिंहदरबारमा मात्र होइन, विराटनगरमा पनि सिंहदरबार भइसक्यो, अब जनकपुरमा पनि भइसक्यो, बुटवलमा पनि भइसक्यो, अन्य ठाउँमा पनि सिंहदरबार भइसक्यो, त्यहाँ पनि कानुन छ, त्यहाँ पनि सरकार छ। सङ्घीयताको मतलब यो होइन नि कसैले तपाईँ दिइराख्नु भएछ। सङ्घीयता भनेको यो जम्मैले हामीले बुझेका के छौँ भने जसको त्यहाँ सरकार, सरकार भनेको त्यहाँ कठपुतली हो र त्यहाँ सरकार बनाउने र अर्कोतिर तपाईँले त्यहाँ चाहिँ जिल्ला प्रमुख जिल्ला अधिकारीको मार्फतले एउटा प्यारलेल सरकार सञ्चालन गर्ने, यो हो मानसिकता, यो हो सोच। त्यसैले मलाई के लाग्छ भने यहाँ यदि कसैले सङ्घीयताको मतलब के हो भने डिभिजन अफ पावर हो, not distribution of power. त्यो यो डिभिजन जुन हामी मानसिकता बुझ्नुपर्छ कि संविधानले नै स्वीकार गर्यो कि राज्य शक्तिको स्रोत जुन तीनवटा तहमा छ, सङ्घमा छ, प्रदेशमा छ, स्थानीय तहमा छ।
त्यस्तै प्रदेश नम्बर 3 का मुख्यमन्त्री डोरमणि पौडेलले सङ्घीय सरकारले सङ्घीयतालाई आत्मसात गर्न नसकेकाले प्रदेश सरकारले आफ्नो काममा गति दिन नसकेको दावी गर्नुभयो। उहाँले तिनै तहको सरकारले मिलेर मुलुकलाई समृद्ध बनाउने अभियानलाई सफल बनाउनु पर्नेमा पनि जोड दिनुभयो।
अलि सङ्घीयताको आत्मसात चाहिँ नि गर्न सकेको छैन भन्ने कुरामा छर्लङ्गै छ, मैले भनिराख्नु पर्दैन। धेरै घटनाक्रमले त्यो कुरा देखाएको छ। केन्द्रीय सरकार फेरि हाम्रो गन्तव्य त एउटै हो, समृद्ध नेपाल र सुखी नेपाली हाम्रो गन्तव्य हो, सबैको हो। र हाम्रो संविधानले के भनेको छ भने हामी सबै स्वतन्त्र छौँ, सबै स्वायत्त छौँ, सबैले संविधानले हामीलाई तोकेको छ, अधिकार तोकेको छ। त्यति हुँदाहुँदै पनि हामी तिनटै सरकारका बिचमा सहकार्य र समन्वय हुनु जरुरी छ। सहकार्य र समन्वय नभइकन हामी समृद्ध नेपाल र सुखी नेपाली भन्ने नारालाई साकार बनाउन सक्दैनौँ, हामी गन्तव्यमा पुग्न सक्दैनौँ। र त्यो अर्थमा मैले धेरै समस्या छन्, जटिलताहरू छन्, चुनौतीहरू छन्, तर ती चुनौती र जटिलताको बावजुद पनि हामीले काम गरिरहेका छौँ। र अहिले मुख मिल्ने कुरो नमिल्ने कुरो चाहिँ त स्वाभाविक रूपमा अब तिनजनाको फरक फरक अब स्थानीय सरकार तिन तहका सरकार छन् र हाम्रो एउटा चाहिँ के भने हामीले अधिकार प्राप्तिका लडाइँ जिन्दगीभरि अधिकार प्राप्तिका लडाइँ लडिरह्यौँ र अहिले पनि अधिकार प्राप्तिको लडाइँ चाहिँ लड्नुपर्ने अवस्था चाहिँ रह्यो।
सबै कुरा छोडेर यही लडाइँमा लाग्नुभन्दा पनि हामीले प्राप्त अधिकारलाई कति सकिन्छ त्यसलाई अगाडि बढाउँदै लाने काम गर्दै जाने र हामीले जे कुरा पाइसकेको, संविधानले दिइसकेको तर प्राविधिक हिसाबले हामीले काम गर्न नपाउने अहिलेको अवस्था हो। संविधानले त अधिकार दिइसकेको छ, संवैधानिक अधिकारलाई कसैले कुण्ठित गर्नु खोज्ने पनि हुँदैन, होइन? तर अहिले त्यो देखियो। अब यसको दोष म के भन्छु भने यो वर्तमान सरकारलाई म दोष दिन चाहन्न।
त्यस्तै गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले तीनवटै तहको सरकारबीच समन्वय गर्ने ऐन समेत नबनाएको भन्दै संघीय सरकारको आलोचना गर्नुभयो। उहाँले तीनवटै तहको सरकारबीच समन्वय हुने गरी तत्काल ऐनको व्यवस्था गर्न पनि संघीय सरकारको ध्यानाकर्षण गराउनुभयो।
यो सरकारको चाहिँ बिचको कुरा हो। आजको दिनसम्म इन्टर गभर्मेन्टल कोअर्डिनेसन एक्ट बनाएको छैन। सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय सरकार बिचको समन्वय सम्बन्ध कसरी गर्ने भन्ने कुरा एक्ट बनाउनु पर्छ, पर्दैन। हामी त्यतिर ध्यानै दिएका छैनौँ। त्यस कारण त्यसमा पनि ध्यान दिनु पर्यो भन्ने चाहिँ हाम्रो विश्वास हो। र हाम्रो प्रदेश सरकार र सङ्घीय सरकार बिचमा समस्याहरू पैदा भयो भने समाधान गर्ने प्रोभिजन त हाम्रो संविधानले व्यवस्था गरेको छ। अन्तर प्रदेश परिषद चाहिँ नियमित रूपले व्यवस्थित रूपले चल्यो भने धेरै कुराहरूको समस्याको समाधान हुँदो रहेछ। हाम्रो प्रणाली भनेको त सम्झौताको प्रणाली हो। कुनै न कुनै रूपको चाहिँ सङ्घ र हामी मिलेर चाहिँ के अरे समन्वय गरेरै जानुपर्छ। हामीले चाहिँ स्थानीय तह पनि समन्वय गरेर या तिनै तह सरकार समन्वय भएर जानुपर्ने भन्नाले समन्वयको चाहिँ बाटो खोज्ने हो क्या। समन्वयको बाटो खोज्दाखेरि जसले चाहिँ त्यो समन्वयको बाटोमा जानको लागि चाहिँ जुन जुन प्रवृत्तिले जुन जुन शैलीले अवरोध सिर्जना गरिरहेको छ तिनीहरूलाई हटाउनुको लागि।
त्यस्तै कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्रबहादुर शाहीले संघीय सरकारको एकात्मकवादी चिन्तनका कारण संघीयता कार्यान्वयनमा समस्या भइरहेको आरोप लगाउनुभयो। उहाँले मुलुक बनाउन तीव्र आर्थिक विकासमा जोड दिनुपर्ने भए पनि सो अनुसार संघीय सरकार अघि बढ्न नसक्दा प्रदेश सरकार खुम्चेर बस्नु परेको गुनासो पनि गर्नुभयो।
ब्रेनमा मान्छेको दिमागको परिवर्तन ल्याउन जरुरी चाहिँ छ। त्यसैले अहिलेको यो व्यवस्था कार्यान्वयनमा अहिलेको एकात्मक मानसिकताबाट, केन्द्रीकृत मानसिकताबाट सङ्घात्मक मानसिकता चाहिँ पैदा गर्ने कुराहरू यो त्यति सजिलो विषय पनि छैन। अहिले त नेपाल भनेको त त्यही खाल्डोलाई मात्रै नेपाल भन्ने चलन चाहिँ छ। नेपाल भन्ने कुरा त काठमाडौँ उपत्यकालाई मात्रै नेपाल बुझिने चाहिँ छ, अरू बाहिरका ठाउँहरू भनेका त काँडेतार जस्तै काठमाडौँको सुरक्षाका लागि बाहिरको त यो काँडेतारहरू भनेर मात्रै बुझिएको चाहिँ छ। त्यसो भनाले संविधानको मूल स्पिरिट चाहिँ त्यो होइन। त्यसैले अब अहिले हामीले फेरि पनि मेरो आग्रह, मेरो अनुरोध चाहिँ कहाँनिर हो भने फेरि पनि हामी द्वन्द्वकै बाटो पक्ड्ने हो भने यो मुलुक बन्दैन। अब हामीले यो मुलुक बनाउने कि नबनाउने भन्ने कुरा नै पहिलो प्रश्न चाहिँ हो। द्वन्द्वतिर जाने हो भने सानातिना विषयले चाहिँ विश्वयुद्ध हुनका लागि त ठुला इस्युहरू त थिएनन्, पहिलो विश्वयुद्धको ठुलो विषय त थिएन। साना साना विषयले पनि ठुला ठुला द्वन्द्वहरू चाहिँ निम्त्याउँछ। द्वन्द्वकै निमित्त हामीले सोच्ने हो भने हामीले त चाहेको यो देशको चाहिँ तीव्र गतिमा चाहिँ विकास हो, आर्थिक समृद्धि हो, सुशासन चाहियो। यो अहिलेको हाम्रो प्रमुख एजेन्डा बन्नुपर्छ, मुख्य मुद्दा हाम्रो बनाउनुपर्छ। अब अहिले संविधानको गलत व्याख्या गर्ने होइन। अब अहिले संविधानमा जे व्यवस्था हामीले चाहिँ दियौँ यो सामान्य हिसाबले ल्याइएको होइन, ठुलो बलिदानबाट ती व्यवस्थाहरू चाहिँ हामीले स्थापित गऱ्यौँ, संविधानमा लेख्यौँ। अबको हाम्रो खबरदारी भनेको संविधानमा लेखिएका विषयहरू, लेखिएका अधिकारहरूका बारेमा काहीँ कतै हस्तक्षेप भएको चाहिँ छ कि, काहीँ सीमा मिचिएको छ कि, कसैमाथि चाहिँ तपाईँको लादिएको चाहिँ छ कि भन्ने कुरामा हामीले ख्याल पुगाउन जरुरी छ। त्यसो भावनाले पछिल्ला चरणका केही सङ्घीय सरकारका गतिविधिहरू चाहिँ हेर्दाखेरि कहिले द्वन्द्व त निम्त्याउँदैन यो मुलुकमा भन्ने कुरा अलि चिन्ताको विषय बनेको चाहिँ छ।
मुख्यमन्त्री शाहीले संघीयता कार्यान्वयनका लागि प्रदेश सरकारलाई व्यवस्था गरिएको संवैधानिक अधिकार सुनिश्चित नगरे मुलुक द्वन्द्वमा फस्न सक्ने चेतावनी पनि दिनुभयो।
के ठान्दिनँ भन्दाखेरि जो चाहिँ
त्यस्तै प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले संघीयता कार्यान्वयनका लागि बौद्धिक बहसको आवश्यकतामा जोड दिनुभएको छ। मुख्यमन्त्री पोखरेलले संघीयता कार्यान्वयनमा संघीय सरकार बाधक बनेको भन्ने टिप्पणी सही नभएको दावी पनि गर्नुभयो। बौद्धिक समुदायको सतही बहसले संघीयता कार्यान्वयनमा जटिलता थपिएको उहाँको तर्क छ। सोमबार काठमाडौँमा कान्तिपुर कन्क्लेभको मुख्यमन्त्रीसँग मुखामुख कार्यक्रममा बोल्दै मुख्यमन्त्री पोखरेलले कान्तिपुर स्वयंले समेत सतही बहस गरिदिँदा संघीयता कार्यान्वयनमा जटिलता थपिएको दावी पनि गर्नुभयो।
बहस जे विषयमा चल्नुपर्ने हो चल्या देखिँदैन म चाहिँ। त्यस अर्थमा मेरो आग्रह के छ भन्दाखेरि बहसको आवश्यकता भने चाहिँ हाम्रो पुरानो माइन्डसेटलाई बदल्ने कुरामा चाहिँ बौद्धिक स्तरबाटै आवश्यक छ। बौद्धिक स्तरकै बहसले चाहिँ सङ्घीयतातर्फ हामीलाई सही बाटोमा लैजानका लागि दिशा प्रदान गर्छ भन्ने मलाई लाग्छ। त्यस अर्थमा मेरो आग्रह त्यो कुरामा पनि छ। अर्कोतर्फ के छ भन्दाखेरि म चाहिँ आशावादी छु। के अर्थमा आशावादी छु भन्दाखेरि चाहिँ म दुई तिनवटा सन्दर्भलाई यहाँ उल्लेख गर्छु। अब हामीलाई चाहिँ सङ्गठनात्मक ढाँचाका हिसाबले भन्ने हो भने अब राष्ट्रिय गौरवका आयोजनाहरूका सन्दर्भमा प्रदेशलाई अधिकार दिएको छैन, तर मैले आफ्नो प्रदेशभित्र चाहिँ राष्ट्रिय गौरवका आयोजनाहरूका बारेमा दुई पटक समीक्षा बैठक राखेँ र कामले गति ल्याएको छ, पहिलेको तुलनामा प्रगति छ। सङ्घीय कार्यालयहरूसँग बसेर छलफल गरियो, समस्या भयो भने पहिलो सोध्ने ठाउँ चाहिँ मुख्यमन्त्री कार्यालय बनेको छ। स्थानीय तहसँग करका बारेका विवादमा एक प्रकारले भन्यो भने सामाजिक सञ्जालमा स्थानीय तहलाई चाहिँ अत्यन्त डिमोरलाइज गर्ने हिसाबले प्रतिक्रियाहरू आए, तथ्यभन्दा चाहिँ एक्जागरेसन ज्यादा आए। हामी बसेर छलफल गऱ्यौँ, अत्यन्त सजिलै हामीले हाम्रो प्रदेशभित्र समाधान गऱ्यौँ। त्यस अर्थमा चाहिँ अब कसरी अगाडि बढ्ने भन्ने सन्दर्भको कन्सल्टेसनको प्रक्रिया सुरु भएको छ। र म के ठान्छु भन्दाखेरि अत्यन्त छोटो अवधिमा हामीले प्रदेश खोज्ने र प्रदेश भेटिने अवस्था सिर्जना गरेका छौँ।
मुख्यमन्त्री पोखरेलले आफू संघीय सरकारप्रति आशावादी रहेको पनि बताउनुभयो। संघीय सरकारको बचाउमा तर्क गर्दै उहाँले प्रदेश सरकारको प्रदेशमा उपस्थिति देखाउन आफू सफल भएको पनि बताउनुभयो। स्रोतको खोजी गर्ने अधिकार संविधानले प्रदेश सरकारलाई दिएकाले त्यसमा संघीय सरकारलाई दोष दिएर उम्कने छुट कसैलाई पनि नरहेको मुख्यमन्त्री पोखरेलको दावी छ।